नमस्कार, म रोशना सुब्बा शिक्षा विमर्शमा हार्दिक स्वागत गर्छु। सूचना प्रविधिको विकाससँगै विद्यालयका कक्षा कोठाहरूमा सीसी क्यामेराको प्रयोग गर्ने क्रम बढ्दो छ। कतिपय विद्यालयमा त स्टाफ रूममा पनि यसको प्रयोग गर्ने गरेको पाइन्छ। सीसी क्यामेरा प्रयोग गर्ने गरेका विद्यालयका केही प्रधान अध्यापक तथा शिक्षकहरूसँग कुराकानी गर्दा यसको प्रयोगबाट केही फाइदा पनि भएको छ। जस्तो विद्यार्थीहरूलाई अनुशासनमा राख्न र उनीहरूको सामान हराएको खण्डमा फेला पार्न यसले सहयोग पुर्याएको छ। यसैगरी शिक्षकहरू पनि कक्षा कोठामा जाँदाखेरि अलि सजग हुने गरेका छन्। पठन पाठन र शिक्षण सिकाइमा उनीहरूले ध्यान दिने गरेको पनि शिक्षक तथा प्रधान अध्यापकहरूले बताएका छन्। यस्ता केही फाइदा सँगसँगै केही बेफाइदा भएको पनि उनीहरू स्वीकार्छन्। बेफाइदाहरूमा विद्यार्थीहरू विशेष गरी निर्धक्क भएर स्वतन्त्रपूर्वक र प्राकृतिक रूपमा अन्तर्क्रिया गर्न असहज हुने गरेका छन्। यसैगरी शिक्षकहरू पनि आफूमाथि निगरानी गरिँदा कहिलेकाहीँ शिक्षण सिकाइका क्रममा कुनै गल्ती भयो कि भनेर अलि बढी चिन्तित हुने गरेको पनि पाइएको छ। साथै आफूमाथि निगरानी हुँदा शिक्षक र विद्यार्थी बीचको सम्बन्ध र शिक्षक शिक्षकको सम्बन्ध पनि अलि असहज हुने, अर्थात् एक किसिमको अविश्वासको वातावरण सृजना भएको पनि उनीहरूले बताएका छन्। विशेष गरी सुरक्षाको पक्षमा फाइदा भए पनि भविष्यमा निम्तन सक्ने हानि र नोक्सानीको बारेमा सीसी क्यामेरा प्रयोग गर्दाखेरि त्यति ध्यान दिइएको पाइँदैन। जस्तो विद्यार्थीहरूको सामान हराएर भेटिँदा कुनै विद्यार्थीलाई चोर भन्ने वा दोषी ठहर्याउने गर्दाखेरि कक्षा कोठामा अरू विद्यार्थीका अगाडि लज्जित हुनु परेका केसहरू पनि शिक्षकहरूले नै सुनाएका छन्। यसैगरी किशोरावस्थाका विद्यार्थीहरू एक अर्काप्रति नजिकिँदा उनीहरूले गर्ने गतिविधि पनि निगरानी हुँदा पछि उनीहरू त्रासमा रहेको पनि शिक्षकहरूले नै बताउने गरेका छन्। विद्यार्थीहरूको चकचकी वा अन्य गतिविधि अभिभावकलाई समेत देखाइदिन्छु भनेर त्रास देखाइदिँदा विद्यार्थीहरूमा मानसिक त्रास अथवा उनीहरूको मानसिक स्वास्थ्यमा असर पुग्ने हो कि भन्ने चिन्ता पनि केही शिक्षक तथा प्रधान अध्यापकले व्यक्त गरेका छन्। शिक्षा विमर्शको यो छलफलकै क्रममा केही प्रधान अध्यापकले त यसको नकारात्मक असर बढी भएको र यो चाहिँ सही होइन कि भनेर सोच्ने बेला भएको पनि बताएका छन्। केही फाइदा र निम्तन सक्ने हानि नोक्सानीका बारेमा हामीले विभिन्न पाटोबाट छलफल गर्नुपर्ने आवश्यकता देखिएको छ। शैक्षिक, नैतिक र कानूनी पाटोबाट सीसी क्यामेराको प्रयोगको सम्बन्धमा अब केही छलफल गर्नुपर्ने बेला भइसकेको छ। यसै क्रममा आज हामी अधिवक्ता बाबुराम अर्यालसँग शिक्षा विमर्शमा कुराकानी गर्दैछौं। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, यो कानूनी पाटोहरू भन्दा अगाडि सबभन्दा पहिले चाहिँ अब शिक्षणको अनुभव पनि छ हैन, कलेजका विद्यार्थीहरूलाई पनि पढाउनु भएको छ र एउटा अभिभावक पनि हुनुहुन्छ। यो विद्यालयमा चाहिँ कक्षा कोठाहरूमा सीसी क्यामेराको प्रयोगलाई कसरी हेर्नु भएको छ तपाईँले?
म सुरुमै मेरो परिचय गराउनु भयो, म कानुन व्यवसायी होइन। मैले अफिस मेरो ल फर्म बनाउँदै थिएँ, अनि त्यसपछि यो झन्डै 10 वर्षभन्दा अगाडिको कुरा हो, 10 वर्ष जति अगाडि। अनि त्यसपछि इन्टरकम टेलिफोन राखियो, इन्टरनेट चाहिँ हरेक च्याम्बरमा चाहिँ जोड्ने गरी चाहिँ त्यो केबलहरू पनि राखियो। अनि त्यसपछि मेरो जो भेन्डर हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने, राम सर सीसी क्यामेरा पनि राख्नुहोस्, अब सबै कुरा त भयो। अनि त्यसपछि मैले उहाँलाई भने नो। अनि उसले किन, को आयो को गयो, आफू के हुन्छ हुन्छ, त्यस्तो होइन। वकिल कहाँ आउने मान्छे जस्तो विषयवस्तुमा पनि आउन सक्छ हैन, उसको आफ्नो चोइस हुनसक्छ। म वकिल भाटामा पुगेको थिएँ भन्ने कुराको पनि कहीँ न कहीँ त्यो रेकर्डै नबसोस् भन्ने उसको अपेक्षा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेरो भित्रको मात्रै होइन कि मेरो चाहिँ ल फर्मभित्र प्रवेश गर्दै गर्दाको समेत फुटेज चाहिँ कहीँ न कहीँ रेकर्ड हुने चाहिँ सिस्टम म बनाउँदिनँ भनेर मैले भने। त्यसपछि मैले सीसीटीभी मेरो अफिसमा त राख्दै राखिनँ, तर सीसीटीभी को चाहिँ प्रयोगमा अधिक संवेदनशीलता हुनुपर्छ भन्ने कुरामा चाहिँ म व्यक्तिगत रूपमा प्रस्तुत छु। तपाईँले भन्नुभयो स्कुलमा के हुन्छ अथवा कलेजमा के हुन्छ। स्कुल कलेज भन्ने कुरा चाहिँ यो हामी भन्छौँ नि, अङ्ग्रेजी टर्मोलोजी हामी इनोभेसन भन्छौँ, सिर्जना हुने ठाउँ हो भन्छौँ। शिक्षकलाई पनि त्यो कण्ठ गरेर घोकेर आएको होइन कि कक्षा कोठामा बालबालिकासँग बसेर विद्यार्थीसँग बसेर कुराकानी गर्दै गर्दाखेरि नयाँ कुनै कुरा आयो भने, त्यो जुन फुर्यो भने त्यसले जुन सृजनशीलता दिन्छ बच्चा बच्चीलाई, घोकेकोले चाहिँ दिँदैन। त्यो अवस्थामा जाँदाखेरि चाहिँ जुन हरेक प्रोसेस हुन्छ नि, जुन प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियालाई तपाईँले नियन्त्रण गर्न भनेर थाल्नुभयो भने, त्यो प्रक्रियालाई नियन्त्रण गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई फुर्दैन कि। दुईटा छोरीमध्ये मेरो सानो छोरी भर्खर जन्मेको बेलामा केही कम्प्लेक्सिटी आयो। सुरुमा नर्मलै भयो भन्ने थियो, तर 1-2 घन्टापछि चाहिँ हस्पिटलले बच्चाको चाहिँ अलिकति सेन्सिटिभ भयो, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भने। त्यसपछि हुन्छ भने पहिला आमाबाट छुट्याएर नियोनाटल केयरमा इन्टेन्सिभ केयर युनिटमा राख्यो। अनि त्यसपछि चाहिँ बिस्तारै आज के पनि देखिएन, भोलि के पनि देखिएन, तर बच्चाले फिडिङ पनि गरेको छैन, दुध पनि खाएको छैन, बच्चाको स्वास्थ्य चाहिँ सुध्रेको पनि छैन। अनि त्यसपछि मलाई जुनियर डाक्टरले सिनियर डाक्टर हामी बोलाउँदैछौँ भने आज भयो भोलि भयो पर्सिसम्म भइसक्दाखेरि पनि डाक्टर चाहिँ आइपुगेन अथवा उहाँहरूले गर्नुपर्ने कुराहरू पुगेन, बच्चा सुध्रिएन। त्यसपछि अर्को डाक्टर आउने कुरा थियो, शनिबार थियो, अनि बिहान 8 बजे आउँछु, आउनु हुन्छ भनेर मलाई खबर थियो। 11, 12, 1 बज्न लागिसक्यो, डाक्टर भेटिएन, डाक्टर आएको छैन। पछि मैले इन्टरभेन्सन गर्दै गर्दाखेरि चाहिँ के पाएँ भने डाक्टर आएर तलबाट निस्किसक्नु भएको रहेछ ओपिडीबाट।
ए
अनि त्यसपछि मेरो बच्चाको चाहिँ लाइफ थ्रेटसँग जोडिएको विषयवस्तु भएको कारणले गर्दाखेरि, उसलाई जीवन मरणसँग जोडिएको विषयवस्तु भएको कारणले गर्दा अनि म अलि अलि त्यतिखेर चाहिँ उत्तेजित पनि भएँ, अलि रिसाएको अवस्था पनि भयो। र मैले के भने अस्पताल व्यवस्थापनलाई डाक्टरलाई तुरुन्तै अहिले जहाँ जुन अवस्थामा भए पनि लिएर आऊ भनिसकेपछि म्यानेज त्यहाँ एकदमै अराजक स्थिति पनि भयो होइन। म त मेरो बच्चा भर्खर 1-2 दिन जन्मेको बच्चा चाहिँ मर्छ बाँच्छ थाहा नहुँदाखेरि त र डाक्टरको नेग्लिजेन्सी हेर्दाखेरि त अनि म त रिसाउने नै भइहालेँ। अनि त्यसपछि डाक्टर आए। डाक्टर आइसकेपछि डाक्टरले जो जुन क्रेडलमा बच्चा राखेको थियो, जुन कोक्रोमा राखेको थियो, मलाई अहिले पनि सम्झना छ, क्रेडल नम्बर 119, 119 नम्बरमा राखेको थियो। अनि मैले डाक्टरलाई बच्चा हेर्नु म यहीँ बस्छु भने मैले होइन। अनि डाक्टरले मलाई के भन्नुभयो भने हेर्नुहोस् हरेक कुराको आफ्नो कुरा हुन्छ, यहाँभन्दा अगाडि तपाईँको चिन्ता, हाम्रो नेग्लिजेन्सी भन्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस् आफ्नो ठाउँमा भयो, तर जब म बच्चा हेर्दैछु एउटा डक्टर र एउटा पेसेन्टको पनि हाम्रो एउटा प्रोटोकल हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँ यो न्युनेटल आइसियुबाट चाहिँ बाहिर गइदिनु भनेर चाहिँ डाक्टरले मलाई भने। त्यसपछि म त्यति अलिअलि विवेक नभए मान्छे त थिइनँ। अनि त्यसपछि मैले सरक्क ओके that's fine भनेर चाहिँ म बाहिर निस्केँ। म गेटभन्दा ढोकाभन्दा बाहिर चाहिँ कुरेर बसेँ। डाक्टरले बच्चालाई हेर्नुभयो, त्यसपछि आएपछि मात्रै मैले लिएँ। मैले यति भनेको कुरा चाहिँ के हो भने नि, हरेक कुराको प्राइभेसी हुन्छ, गोपनीयता हुन्छ, गोप्यता हुन्छ। एउटा डाक्टरले एउटा पेसेन्ट बिचको जस्तो सम्बन्ध मैले अघि चाहिँ रेस्पेक्ट गरेँ, त्यस्तै सम्बन्ध चाहिँ शिक्षक र बच्चाहरू बिच हुन्छ कि। त्यो शिक्षक र बच्चाहरू बिचको हुने जुन एउटा सम्बन्ध हो, त्यो सम्बन्धलाई चाहिँ बाहिरबाट व्यवस्थापकीय कन्ट्रोल को हिसाबबाट चाहिँ गइयो भने अनि त्यसले चाहिँ समस्या निम्त्याउँछ। समस्या त कुरा गरेँ, समस्या कस्तो निम्त्याउँछ? अब म वकिल कानुनी समस्याको बारेमा भन्छु नै पनि, बच्चा नखुल्ने हैन, बच्चाको चाहिँ व्यवहारहरूमा कहिले जस्तो कस्तो हुन्छ भने बच्चाहरूको चाहिँ एउटा एउटा किसिमको चाहिँ व्यक्तिगत वृद्धि भइराखेको हुन्छ कि उनीहरू जुन ग्रोथ हुन्छ त्यसमा कसैको कान तान्ने, आफैले आफ्नो कान तानिराख्ने भन्ने खालको हुनसक्छ। त्यस्तो कुराहरू उसको झट्टै हेर्दाखेरि याद हुँदैन हैन। तर तपाईँ सीसी क्यामेरामा चाहिँ क्याप्चर गर्नुभयो भनेदेखि त अरू कसैले हेऱ्यो भने त उसलाई अड फिल हुन्छ नि त हैन। उसको हिँडाइ, कसैको बोलीचालीको हावभाव भङ्गिमामा समेत अर्को मान्छेसँग चाहिँ ए यसले जिस्कायो मलाई भन्ने जस्तो खालको चाहिँ उसले फिल गर्छ। मैले बच्चाहरूको चाहिँ मनोविज्ञानहरू हेर्दा, उनीहरूको चाहिँ आचरण हेर्दाखेरि चाहिँ यी कुराहरू र अर्को सिकाइको कन्ट्रोल चाहिँ मसिनले कन्ट्रोल गरेर सिकाइ हुँदैन हैन।
तपाईँले जस्तो भन्नुभयो नि बच्चाहरूको एउटा गोपनीयताको अथवा शिक्षककै गोपनीयताको कुरा पनि हैन, प्लस फेरि शिक्षण सिकाइ भन्ने कुरा चाहिँ स्वतःस्फूर्त रूपमा हुनुपर्छ, निगरानी हुनु हुँदैन भन्ने जुन कुरा गर्नुभयो नि, मैले यही कुरा गर्दा जहाँ जहाँ प्रयोग भएको छ त्यसपछि जहाँ प्रयोग भएको छैन त्यहाँ पनि मैले कुरा गरेको थिएँ कि त्यहाँ कुरा गर्दाखेरि पनि मेरो जहाँ प्रयोग भएको छ त्यहाँको प्रधान अध्यापक र शिक्षकहरूसँग कुरा गर्दाखेरि जस्तो भनौँ न विद्यार्थीलाई अनुशासनमा राख्न, अनुशासन कुन अर्थमा, कुनै सामान चाहिँ तोडफोड गरे बच्चाहरूले होइन, कुनै खेल सामग्रीहरू तोडफोड गरे अथवा साथीहरू पिटापिट गर्यो, झगडा गर्यो, त्यसपछि कसैको सामान लियो, कसैको खाजा लियो भनेपछि त्यसो भए यो सीसी क्यामेरा राखेर चाहिँ निर्मूल भयो त भनेर सोधेको थिएँ कि मैले, छैन भन्नुभयो, छैन भन्नुभयो होइन। अनि अर्को कुरा, अब टिचरहरू चाहिँ सजग हुन्छन्, कक्षा कोठामा समयमा छिर्छन्, पठन पाठन विद्यार्थीको पठन पाठनप्रति सजग सचेत हुन्छन् भनेपछि एकदम लर्निङ एक्टिभिटिजहरू गजबको भयो, सिकाइ उपलब्धि गजबको भयो त भनेर पनि सोधेको थिएँ कि मैले हेड टिचरहरूलाई, त्यो त छैन भन्नुहुन्छ कि फेरि तपाईँले अघि जुन भन्नुभयो नि एउटा प्रविधिले निगरानी गरेर यस्तो कुराहरू त हुँदैन भनेर, र फाइदाको कुरा अघि कार्यक्रमको सुरुमा पनि भने, कसैले सामान लगाएर रहेछ भने विद्यार्थीहरू नै गएर सीसी क्यामेरा हेरौँ न, सीसीटीभी हेरौँ न भनेर आफै खोज्न आउने रे बच्चाहरू होइन। भनेपछि अब फलानुले भेट्यो भनेपछि सबैको अगाडि लज्जित हुने पनि भयो नि त विद्यार्थी, कुनै विद्यार्थी, तर उसको त्यही व्यवहारलाई चाहिँ फरक तरिकाले पो सुधार गर्नुपर्ने थियो कि सीसी क्यामेराले भन्दा हैन, अथवा टिन एजमा जुन एउटा अट्र्याक्सन हुन्छ, सँगै बस्छन् होला, त्यो कुराहरूलाई पनि एउटा स्वाभाविक हो, अथवा त्यो कुरालाई चाहिँ कसरी हामी सही तरिकाले सम्बोधन गर्न सक्छौँ त भन्ने कुराहरू चाहिँ सीसी क्यामेराले कन्ट्रोल गर्ने हो त भन्ने मेरो प्रश्न के त्यो उठेको थियो। अब कानुनी रूपमा आउँ होइन, धेरै शिक्षकले चाहिँ यो आफूमाथि पनि एकदम त्रास भयो, दबाब भयो, हरेक कुरा चाहिँ भिजुअलमा रेकर्ड गर्ने, अडियो रेकर्ड गर्ने भन्दा त हामीलाई पनि त्रास भयो, शिक्षकले भन्नुहुन्छ भने विद्यार्थीलाई पनि त्यो छ भन्नुहुन्छ। त्यसो भए अब यो वैध हो कि होइन त, के भन्छ हाम्रो कानुनले अथवा गृह मन्त्रालयले त एउटा कार्यविधि बनाएको छ।
यस्तो छ, कानुनको पाटोमा जाने हो भने त्यसको उठान कहाँबाट हुन्छ, यो अधिकार र नियमनका कुराहरूलाई हेर्नुपर्ने हुन्छ हैन। संविधानले हामीलाई गोपनीयता सम्बन्धी अधिकारको प्रष्ट व्यवस्था छ। हामीलाई चाहिँ राइट टु लाइफ हैन, एउटा सम्मानजनक जीवन यापन गर्न पाउने अधिकार पनि दिएको छ। हामीलाई बालबालिकाको हक अलगै छ हैन। हामीसँग महिलासँग जोडिएर चाहिँ महिलाको हक पनि छ, शोषण विरुद्धको हक पनि छ, धेरै हकहरू छ हामीसँग। सीसीटीभी कन्ट्रोल गर्दै गर्दाखेरि, सीसीटीभीमा कन्ट्रोल गर्दै गर्दाखेरि एउटा बालबालिकाको गोपनीयताको हक मात्रै होइन कि त्यसमा धेरै कुराहरू जोडिएर आउन सक्न सक्छन्, एउटा कुरा। त्यसपछि ठिक छ, कतिपय हकहरू बाँच्न पाउने अधिकार पनि संविधानले गर्यो भने त संसारभरि कतिपय देशहरूमा मृत्युदण्ड त छन् नि त हैन, मान्छेको जीवन नै खोज्ने पनि रहेछ कतिपय ठाउँहरूमा। तर हामी कुन अवधारणामा आएको हो भने जीवन खोज्न चाहिँ मिल्दैन है, नेपालमा मृत्युदण्ड छैन नि त, जीवन खोज्न पाइँदैन भन्ने मान्यताको हामी कानुनी इकोसिस्टमका मान्छे। अब हाम्रो हक, प्राइभेसीसँग जोडिएको हक त इस्टाब्लिस छ हैन, स्थापित छ।
त्यो हामीसँग वैयक्तिक गोपनीयता सम्बन्धी ऐन आयो। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन चाहिँ जब 72 सालमा नयाँ संविधान जारी भयो त्यसपछि नयाँ मौलिक हकहरू स्थापित गर्नको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि भनेर 17-18वटा कानुनहरू, झन्डै 20वटा जति कानुनहरू त्यस अन्तर्गत आए। अझै केही कानुनहरू आउन बाँकी नै छन् भन्छु म चाहिँ। त्योभन्दा अगाडि चाहिँ एउटा मुद्दा थियो, मेरै मुद्दा छ होइन, मेरो बाबुराम अर्याल विरुद्ध नेपाल सरकार भनेर चाहिँ टाइप गर्नुभयो भने यो मुद्दा पाउँछ। यो चाहिँ कल डिटेल्स रिपोर्ट चाहिँ प्रहरीले अनुसन्धानको क्रममा पनि तोकिएको प्रक्रिया पुरा नगरिकन लिन मिल्दैन भनेर सर्वोच्च अदालतले भनेको छ। अनि उसले थप के भनेको छ भने मान्छेको गोपनीयता सम्बन्धी अधिकार चाहिँ, हक चाहिँ संविधानले दिएको हक त हुँदै हो होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण हक हो भनेर पनि भनेको छ। त्यतिखेरको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ को चाहिँ नेतृत्वमा भएको फैसला थियो यो। त्यसपछि यदि तिमीले कुनै हकलाई नियन्त्रण गर्ने हो भने कानुन बनाउनु पर्छ, त्यो कानुन बमोजिम गर्नु भनेर चाहिँ निर्देशनात्मक आदेश छ। त्यो अन्तर्गत चाहिँ अहिले यो वैयक्तिक गोपनीयता सम्बन्धी ऐन चाहिँ त्यही अन्तर्गतको हो भनेर भन्ने पनि चलन छ। तर त्यो फैसलाले चाहिँ डाटा प्रोटेक्सनसँग जोडिएको विषयवस्तुलाई अलिक बढी जोडेको, प्राइभेसी र डाटा प्रोटेक्सनसँग जोडिएको कारणले गर्दाखेरि अझै सफिसियन्ट कानुन आएको छैन भनेर हामीले भन्छौँ। अब स्कुलमा सीसीटीभी राखिसकेपछि दुईटा कुरा आउँछ। एउटा कुरा शिक्षक र विद्यार्थी बीचको सम्बन्धको वैयक्तिक आचरणसँग सम्बन्धित नियन्त्रण, र जब त्यो शिक्षक र विद्यार्थीहरूको चाहिँ धेरैवटा क्लासरुमसँग जोडिएर अब डेटा बनिसकेपछि त्यो डेटाको जुन स्टोरेज छ नि, यो सर्भिलेन्स गरेर यो क्लोज सर्किट क्यामेरा लगाएर चाहिँ स्टोर गरेको चाहिँ तोकेको समयभित्र राख्नु पनि पर्ने भन्छ एकातिर, अर्कोतिर त्यो चाहिँ अरू कसैले अनधिकृत मान्छेले एक्सेस नपाउने गरी राख्ने पनि भन्छ। अनधिकृत मान्छे, त्यसको आधिकारिक मान्छे को हो? प्रिन्सिपल, सीईओ, प्रमुख कार्यकारी अधिकृत अथवा IT हेडको प्रमुख को? यी स्कुलहरूले सीसीटीभी पोलिसी बनाएको छ, यिनीहरूले चाहिँ कुनै नियमावली टेकेको छ, यिनीहरूले चाहिँ त्यो गृह मन्त्रालयको कार्यविधि जस्तै गरी सिडिओ कार्यालय गएर लिएको छ, पसलमा गयो लिएर आयो राख्यो। अधिकांशको त प्र्याक्टिस यही नै हो नि।
अधिकांशको त्यही छ, त्यही छ।
अनि यो 3 महिनाभित्र चाहिँ मैले राखेँ, यो 3 महिना राख्दाखेरि चाहिँ यो इन्क्रिप्ट गरेर राखेँ, कसैले गरेछ होइन नि। त्यसले गर्दाखेरि यो जुन प्रारम्भिक बिन्दुदेखि त्यसको डिस्पोजलसम्म, त्यसको चाहिँ धुल्याउने हुन्छ नि, कागज धुल्याउने भनेसम्म, त्यो फुटेज धुल्याउनेसम्मको जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ एकदमै संवेदनशील छ, खास गरी बालबालिका। अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ मलमा जानुभयो होइन, तपाईँ सार्वजनिक स्थलमा आउनुभयो, सार्वजनिक स्थलमा पनि तपाईँको वैयक्तिक गोपनीयता त हरण त हुँदैन। सार्वजनिक स्थल भन्दैमा मात्रै प्रयोजन फरक पर्छ। म अहिले थापाथली चोकमा बसेर अनि त्यसपछि चाहिँ त्यहाँको सीसीटीभीमा म क्याप्चर्ड छु भने मैले त्यसलाई चाहिँ नाइ भन्न मिल्दैन। तपाईँलाई अर्को म त्यसमा आइराखेको छु होइन।
त्यो त सार्वजनिक स्थानमा त राख्न पाइने भन्ने पनि छ नि त फेरि कार्यविधिमा, होइन?
अब सार्वजनिक स्थलमा पनि त्यसको कस्तो कस्तो अवस्थामा चाहिँ त्यो स्थल सार्वजनिक हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिले थापाथली चोकलाई उदाहरण लियौँ भने 4तिर जाने बाटो छ, 5तिर जाने बाटो छ, अझ यो छोटो त्यो बिजनेस कम्प्लेक्सभित्र जाने समेत जोड्दाखेरि होइन। अहिले दिउँसो 5 बजे 6 बजेसम्म त होला, तर बेलुका 11 बजे त त्यो त साइलेन्ट जोन हुन्छ नि। अनि त्यो साइलेन्ट जोनको बेलामा चाहिँ मेरो कस्तो कस्तो गतिविधि चाहिँ सीसीटीभी फुटेजमा क्याप्चर हुन पाउने हो त नि। जस्तो दिल्लीमा के भयो भने मेट्रो रेल सार्वजनिक स्थल हो, सीसी क्यामेरा छ, तर एकपटक यस्तो भयो, दुईजना मात्रै त्यो मेट्रो रेलमा छन् त्यो चाहिँ बोगीमा, अनि त्यसपछि उनीहरू बिचको चाहिँ एक्टिभिटीलाई चाहिँ एमएमएसको रूपमा बाहिर आयो।
हो।
त्यो अवस्थामा के भन्ने भने मेट्रो आफैमा पब्लिक हो, तर त्यो पर्टिकुलर अवस्था चाहिँ त्यो व्यक्तिगत हो, होइन।
हो। हो।
अर्को त्योभन्दा पनि अझ संवेदनशील उदाहरण तपाईँलाई दिउँ। एकपटक लन्डन पुलिसले चाहिँ हाम्रो पनि हुन्छ नि समुदायसँग प्रहरी भनेर यस्तै गरेर चाहिँ इन्टरेक्सन हुने बेलामा चाहिँ एउटा सन्दर्भमा के भनेछ भने, हेर्नुहोस् तपाईँहरू हामीलाई विश्वास गर्नुहोस्, तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भने हाम्रो भूमिका तपाईँहरूप्रति नै हो, तपाईँहरूप्रति हामी जिम्मेवार छौँ। त्यो भन्दै गर्दाखेरि एउटा उदाहरण चाहिँ यो सीसीटीभीको प्रयोगको सन्दर्भमा गरेको रहेछ। सीसीटीभीको प्रयोगको सन्दर्भमा चाहिँ के गरेछ भने, हेर्नुहोस् यो भिडियो हेर्नुहोस्, यो भिडियोमा चाहिँ हामीले एकजना मान्छेले सुसाइड गर्दै गर्दाखेरि चाहिँ बचायौँ, यो सीसीटीभी हाम्रो चाहिँ रेन्जमा क्याप्चर भयो, उसले घरभित्रै सुसाइड गर्दै गरेको थाहा पाएर हामीले चाहिँ रेस्क्यु गर्यौँ, ऊ अहिले बाँचेको छ, राम्रो जिन्दगी बिताइराखेको छ भनेर प्रहरीले भन्यो। पछि सम्बन्धित मान्छेले थाहा पाए, ए प्रहरीले त मलाई उदाहरण दिएर चाहिँ मेरो चाहिँ त्यो सीसीटीभी फुटेज सार्वजनिक गरिरहेको रहेछ भन्ने भयो। त्यो भइसकेपछि उसले मुद्दा हाल्यो, यो मेरो गोपनीयताको उल्लङ्घन हो भनेर मुद्दा हाल्यो। र प्रहरीले के भन्यो भने यो गोपनीयताको उल्लङ्घन होइन, यो चाहिँ हाम्रो समाजप्रतिको उत्तरदायित्व हो र समाजका लागि भनेर चाहिँ हामीले यो उसैको सुरक्षाको, उसको वैयक्तिक सुरक्षा हामी त्यत्रो जीवन बचाइदियौँ, त्यस कारणले गर्दाखेरि चाहिँ उसका लागि चाहिँ यो सीसीटीभी युजफुल हो भनेर हामीले गरेको हो भनेर भन्दाखेरि बेलायतको अदालतले होइन, तिमीले आफ्नो रेस्क्यु गर्ने प्रयोजनमा, सार्वजनिक सुरक्षा गर्ने प्रयोजनमा सम्म प्रयोग भएको अवस्थामा ठिक हो अथवा ठिक हुन सक्ला, तर तिमीले उसको चाहिँ फुटेज चाहिँ सार्वजनिक गर्नु भनेको चाहिँ यो गोपनीयताको हनन नै हो, तिमीले क्षतिपूर्ति दिनु भनेर फैसला गर्यो। त्यस्तै गरी स्कुलको सामान्य भौतिक सुरक्षा र स्कुलमा पनि बच्चाहरूको अपहरण गर्ने, हैन, बच्चाहरूलाई चाहिँ एब्युज गर्ने खास खास ठाउँहरूमा चाहिँ हामीले हेर्न सक्ने हुन सकौँला, तर कक्षा कोठामा मात्रै होइन, पानी खान जाने ठाउँमा, बाथरुम जाने ठाउँमा, ल्याबहरूमा जाने ठाउँमा, करिडोरहरूमा,
कक्षा कोठामा चाहिँ स्टाफ रुममा
होइन, त्यो कुराहरूमा चाहिँ यसरी राख्नु। पहिलो कुरो त हाम्रो कानुनले विद्यालय भनेर कहीँ तोकेकै छैन, सार्वजनिक स्थल भनेर विद्यालय पर्छ भनेर भन्न पनि मिल्दैन, किनकि सार्वजनिक विद्यालय सार्वजनिक स्थल हो समग्र रूपमा हो, तर पब्लिक युज सार्वजनिक प्रयोगको स्थल चाहिँ होइन कि यो बालबालिकाको प्रयोगको स्थल हो।
छैन, त्यही त।
त्यस कारणले भन्छौँ नि हामी विद्यालय भनेको चाहिँ शान्ति क्षेत्र भनेर भन्छौँ नि त। यो थापाथली चोक, माइतीघर चोक, बानेश्वर चोक जस्तो स्थल होइन, यो चाहिँ सिटी सेन्टर मल जस्तो, काठमाडौँ प्लाजा जस्तो ठाउँ होइन विद्यालयहरू। विद्यालय भनेको हामीले भन्दै आएको शान्ति क्षेत्र नै हो। यस कारणले गर्दाखेरि न यो व्यापारिक कम्प्लेक्स हो, कसैको निजी विद्यालय भन्दामा यो व्यापारिक कम्प्लेक्स होइन, यो चाहिँ उत्तरदायी सहितको चाहिँ कम्प्लेक्स हो। यो कुनै सुरक्षा संवेदनशीलता अदर हिसाबबाट हुने ठाउँ पनि होइन, ब्याङ्किङहरू यस्तो खालको पनि होइन। सार्वजनिक स्थल, सरकारी सेवा डेलिभरी गर्ने, सरकारी सेवा उपलब्ध गर्ने ठाउँ पनि होइन।
त्यसो भए विद्यालयको कक्षा कोठामा यो वैध होइन।
वैध मात्रै भन्दैन, म त अनैतिक पनि भन्छु कि वैधता आफ्नो ठाउँमा छ कि हरेक वैध कार्यहरू चाहिँ नैतिक मानिँदैन कि, होइन, हरेक वैध कार्य नैतिक हुँदैन। हामी कानुनको चाहिँ सैद्धान्तिक बहस गर्दै गर्दाखेरि चाहिँ हाम्रो नैतिकता सम्बन्धी स्कुल छ कि विचार ऊ छ, वाद छ, होइन। त्यसमा मध्येमा चाहिँ मोरल स्कुल अफ ल भन्छौँ हामी, होइन। उनीहरूले के भन्छ भने human mind is slave of passion भन्छ, होइन। मानव मस्तिष्क आसक्तिको दास हो, होइन। त्यो आसक्तिको दास भएको कारणले गर्दाखेरि त्यो आसक्तताको लागि चाहिँ कस्तो खालको चाहिँ कानुन बनाउनु पर्छ भन्ने कुरा हेर्दै गर्दाखेरि हरेक मान्छे अपराधी हुन्छ नि, सुसुप्त रूपमा बसेको हो कि उसको अपराधको दशा, मनोदशा होइन। कानुनले, नैतिकताले त्यसलाई नियन्त्रण गरिराखेको हुन्छ। हरेक घरमा जस्तो आमा छोरा, बाबु छोरी होइन, दाजु बहिनी, दिदी भाइ बस्दै गर्दाखेरि होइन, जुन रूपमा चाहिँ हामीले यौनिकताको कुरा गर्छौँ, घरमा जति कम्फर्टसँग ड्रेसिङमा बस्छौँ त्यही रूपमा त अर्को मान्छेसँग त टलरेबल हुँदैन। त्यस कारणले गर्दाखेरि हरेक कुराहरूको चाहिँ आफ्नो आफ्नो हुन्छ, कानुनले मात्रै होइन नैतिकता पनि हुनुपर्छ भन्ने जस्तै गरी कक्षा कोठामा चाहिँ क्लोज सर्किट राख्नु चाहिँ यो नैतिकता पनि विपरीत हो जस्तो लाग्छ मलाई।
है, त्यही त। अब जस्तो अघि एउटा कुरा उठाउनु भएको थियो होइन, विद्यालयमा कसले हेर्छ त यो, कसको कन्ट्रोलमा हुन्छ? कोही IT विशेषज्ञ हुन्छ अथवा प्रले हेर्छ या अरू कसैले हेर्छ त यो भनेर कुनै कार्य नीति होइन, नीति बनाएको छ त विद्यालयले भन्नुभएको थियो नि होइन। अब यस सम्बन्धमा अलिकति म भन्छु है त, कस्तो भने प्राय प्रधान अध्यापकले नै हेर्नुहुन्छ आफ्नो कार्यकक्षबाट होइन, त्यहीँबाट सबतिर हेरिरहेका हामी देख्छौँ। र कहीँ कहीँ चाहिँ के छ भने प्रधान अध्यापकले सहायक प्रधान अध्यापक अथवा आजभोलि विभिन्न संयोजकहरू तोक्ने चलन पनि छ। सामुदायिक र निजी दुईटै विद्यालयको कुरा गर्दैछु। अनि शिक्षकहरूको गुनासो के भने त्यसपछि उहाँहरूले आफ्नो मोबाइलमा कनेक्ट गर्नुहुन्छ, सहायकहरू र संयोजकहरू उहाँहरूको एक्सेसमा पनि गयो होइन। अब त्यो मोबाइलमा त्यसरी कनेक्सन हुने बित्तिकै घरमा पनि त कसै न कसैले हेर्दै होला, कतिपय कुराहरू अडियो भिडियो बाहिर आउन सक्छ। अघि जस्तो मिसयुजको कुराहरू भयो नि होइन, इन्डियाको कुरादेखि लिएर बेलायतको कुरासम्म सुनाउनु भयो नि। अब यो कुरा गरिराख्दाखेरि पनि मलाई कस्तो भने एउटा विद्यालयमा के भएछ भने 10 कक्षाको छात्राहरूले सेनिटरी प्याड लिनुपर्ने, त्यसपछि त्यो चाहिँ स्टाफ रुममा हुँदो रहेछ, त्यहाँबाट लिन मिल्ने रहेछ होइन। अब छात्राहरूले गए लिए, अब त्यहाँ निर्धारित तोकिएको भन्दा बढी लिए प्याड, किनभने कहिलेकाहीँ बढी जरुरत पनि हुन सक्छ अथवा पछि काम पनि लाग्न सक्छ भन्ने पनि हुन सक्छ होइन। पछि एकजना शिक्षकले अब त्यही देख्नुभयो, त्यो भिजुअल देख्नुभयो र उहाँले चाहिँ कक्षामै गएर जसले त्यो सेनिटरी प्याड चाहिँ झिकेको थियो ती छात्राहरूलाई चाहिँ यसरी सेनिटरी प्याड चोर्ने भनेर भन्नुभएछ। अब त्यो दिमागमा त्यसले के असर पर्छ होला? अथवा कोही अहिले धेरै विद्यालयको हामी शिक्षकहरूको कुरा सुन्यौँ भने सानै उमेरदेखि चाहिँ एकअर्काप्रति आकर्षण छ, सँगै बस्ने होइन, चल्ने भन्ने खालको। अब त्यो भिडियो क्लिपहरू पनि त अघि भन्नुभयो जस्तै कसैले पायो भने त त्यो मिसयुज गर्ने, ब्ल्याकमेल गर्ने, भोलि त्यसले गर्दाखेरि त्यो भिडियो बाहिर निस्कियो भने त्यसले त ड्यामेज गर्न सक्छ नि त, हामीले त त्यो सोचेकै छैनौँ नि होइन। एउटा कुरा चाहिँ यो कसले कसरी सञ्चालन गरिरहेको छ यो बेथितिको कुरा भयो। र अर्को भन्नुभयो कि अब कानुनी रूपमै यो गलत छ, नैतिक रूपमा पनि यो हुँदैन भनेर भन्नुभएन। तर यसो भन्दा भन्दै केही सकारात्मक पाटोको कुरा पनि छ नि त फेरि यसमा बाबुरामजी। जस्तो केही चिज हरायो भने भेटिन्छ, कोही अनधिकृत मान्छेहरू पस्न सक्दैन, चोरी हुन सक्दैन भनेपछि अघि यहाँ कार्यविधिमा पनि ल्याकिङको कुरा उठाउनु भयो, के कुरा सायद हामीले त्यहाँ थप्न पनि जरुरी छ कि छैन, कसरी हेर्नुहुन्छ यो चाहिँ?
होइन रोशनाजी, यस्तो छ होइन, यो मैले चाहिँ कक्षा कोठा र विद्यालयको परिसर छुट्याउनु पर्छ होइन। कक्षा कोठामा राख्ने कुरा चाहिँ अनैतिक नै हो हेर्नुहोस्, किनभने कक्षा कोठामा हराएको कुरा भेटाउनलाई सीसीटीभी चाहिँदैन। कक्षा कोठामा अनधिकृत मान्छे पस्यो भन्नलाई कक्षा कोठामा शिक्षक विद्यार्थी बाहेक अनधिकृतमा कोही मान्छे आयो भने त्यो गेटैबाट अनधिकृत हुँदै आउँछ कि, त्यो लबीमा हुँदाखेरि नै थाहा हुन्छ नि त त्यो अनधिकृत हो भन्ने कुरा। स्कुलले किन नियन्त्रण नगरेको त? कक्षा कोठामा पुगुन्जेलसम्म होइन कि त्यो पहिल्यै रङ मान्छे हो होइन, तपाईँले दिएका लजिकहरू मध्येमा।
शिक्षक र प्रधान अध्यापकहरूसँगको कुराकानीमा होइन, उहाँहरूको अहिलेसम्मको अनुभव,
सुन्नु न, ठिक छ, तपाईँले दिनुभएको उनीहरूको लजिकको हिसाबमा होइन।
उहाँहरूको कुरा गर्दैछु म।
अनि शिक्षक चाहिँ समयमा क्लासमा आउँछ, शिक्षक समयमा क्लासमा जान्छ भन्नको लागि, शिक्षक समयमा क्लासमा जान्छ भन्नको लागि क्लासरुममा सीसीटीभी राख्नु पर्दैन।
जानै पर्ने हो।
प्रधानाध्यापकको क्लासमा च्याम्बरमा राखे पुग्यो, को कतिखेर आयो हाजिरी गरे गरेन त्यतातिर गरे भयो कि, उसको ट्याप गर्ने हो कि होइन, थम लगाउने हो कि औँठा लगाउने हो कि, त्यताबाट गरे पनि भयो। अर्को कुरा बच्चालाई सिकाउनलाई चाहिँ यो 45 मिनटको क्लासरुमभित्र चाहिँ बच्चालाई सिकाउनलाई उसलाई जबरजस्ती गराउने भन्ने खालको पनि होइन। बच्चा र शिक्षकको सम्बन्ध भनेको त त्यस्तो पनि होइन। त्यस कारणले गर्दाखेरि कक्षा कोठामा है, मैले अघि मेरो बाँकी सीसीटीभी प्रयोग गर्ने कुरामा ब्रडर कानुनी रिक्वायरमेन्ट हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। त्यो मेरो सुरुदेखिको हो, आज पर्यन्त पनि छ। अहिलेकै जुन हिसाबबाट चाहिँ सीसीटीभी राख्ने, सर्भिलेन्स गर्ने, अनि त्यसपछि यो मोनिटरिङ गर्ने कुराहरूमा चाहिँ जुन कानुनलाई हामीले गरिराखेका छौँ, यो प्रशासनिक एब्युजको हिसाबबाट चाहिँ प्रयोग भइराखेका छन्। यसमा मेरो सैद्धान्तिक फरक मत छँदैछ। त्यो रहँदा रहँदै पनि पब्लिक सेफ्टीमा चाहिँ सीमित प्रयोगमा जाने भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। तर विद्यालय परिसरभित्र अझ खास गरी यो चाहिँ स्कुल, यो कलेज होइन कि स्कुल होइन, 12 कक्षासम्म अथवा त्योभन्दा तलको स्कुलहरूमा हेर्दै गर्दाखेरि कक्षा कोठामा त कलेजमा पनि राख्नुहुन्न, जरुरी छैन होइन।
यसको
त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ कुनै पनि लजिक ठिक छैन।
ठिक छैन।
कुनै पनि लजिक मैले ठिक छ कि छैन भन्दा पनि उहाँलाई अप्ठ्यारो पर्ला। ती कुराहरू चाहिँ एउटा न्यूनतम अपेक्षाकृत पनि छैन कि। म एउटा बच्चाको बाबु, मेरो पनि दुईटा बच्चा छन्, एउटा 2 कक्षा पढ्ने, एउटा 6 कक्षा पढ्ने। मेरो बच्चालाई सर्भेलेन्समा राखेको म हेर्न चाहन्न, कुनै पनि हातमा हेर्न चाहन्न।
एकदम।
मेरो बच्चा घरमा त उसको र मेरो व्यवहारमा सम्बन्धमा चाहिँ बच्चाले प्राइभेसी खोल्छ, कहिलेकाहीँ सरी भन्नु भनेर भनिराखेको हुन्छ होइन, कतिपय सानसानो कुरामा। अनि उसलाई चाहिँ अलिकति बेस गरी बोलायो। मैले रिसेन्टली एउटा भिडियो हेर्दै थिएँ, तपाईँ बच्चा बिहान चाँडै स्कुल जानुपर्छ, बच्चालाई चाहिँ स्कुल जानको लागि चाहिँ चाँडै उठाउनु पर्ने छ भनेर भन्दै गर्दाखेरि चाहिँ आफू उठ्ने बित्तिकै बच्चालाई चाहिँ ल यति फलानु यति बज्यो बज्यो उठ जानुपर्छ, यो पर्छ त्यो पर्छ भनेर भन्ने गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर नै गएर चाहिँ अनि त्यसपछि यदि तिमी बच्चालाई चाँडै उठाउने भने बच्चाको बेडमा जाऊ, बच्चाको बेडमा गएर चाहिँ बच्चासँग 5-7 मिनट सँगसँगै बस सुत, अनि त्यसपछि के छ भनेर चाहिँ उसलाई भन, अनि त्यसपछि अब उठ्नुपर्छ होला भनेर भन्नु। यस्तो भयो भने बच्चा आफै प्रेरित भएर हुन्छ भने जस्तै शिक्षक शिक्षिकाले पनि क्लासरुममा त्यस्तै गर्नुपर्ने हुन्छ कि। अझ किन्डर गार्डनको कुराहरू गर्ने हो भने अझ इलिमेन्ट्री प्राथमिकमा गर्दाखेरि चाहिँ आमासँगको व्यवहार बाबुसँगको व्यवहार जस्तै किसिमबाट चाहिँ गर्ने हुन्छ।
प्राइमेरी लेभलको
त्यो कुराहरू चाहिँ आफूले गरेको व्यवहार अब क्लासरुममा त आफ्नै छोरा त होइन नि त, आफ्नै छोरी त होइन नि त, तैपनि आमा बाबुको जस्तो व्यवहार गर्न परिराखेको हुन्छ।
त्यही त, यो अभिभावकको अनुमति यो त ठुलो कुरा हो नि त हैन। आफ्ना केटाकेटीहरूलाई यसरी निगरानीमा राखिएको, उसको आवाज, उसको दृश्य यसरी कैद गरेर राखिएको छ भन्ने कुरा त अभिभावकबाट अनुमति लिनुपर्ने ठुलो कुरा हो नि यो।
यही कुरा सुन्नुहोस् न, यही एउटा मैले अर्को एउटा इन्ट्रेस्टिङ मुद्दा हेरेको थिएँ कि एउटा बच्चा चाहिँ स्कुलको बसभित्र एक्सिडेन्ट भएर बिच होइन, अनि त्यसपछि चाहिँ हामीले के भन्यौँ भने विद्यालय जिम्मेवार छ भन्यौँ। हामीले न प्रिन्सिपलले चलाउँछ न चाहिँ स्कुलको चाहिँ सिओले चलाउँछ, किन जिम्मेवार भन्दैन होइन। धेरै कुराहरू छन्। एउटा बेलायतमा झन्डै 1962तिर जस्तो लाग्छ मलाई, 1862 अथवा 1962तिर चाहिँ 150 वर्ष अगाडि नै सेटल भएको एउटा मुद्दा रहेछ कि। त्यसमा चाहिँ के भनेको रहेछ भने जसरी एउटा बाबुआमाले आफ्नो घरमा आफ्नो बच्चाको हेरचाह गरेको अवस्थामा अधिकतम केयर हेरचाह र त्यसको सुरक्षाको प्रत्याभूति, आफ्नो बच्चाको सुरक्षाको प्रत्याभूति त आफूले गरिराखेको हुन्छ नि, त्यस्तै गरी जब एउटा अभिभावकले आफ्नो बच्चा विद्यालयलाई जिम्मा लगाउँछ, विद्यालयबाट आफूले त्यो नलिउन्जेलसम्म, बिहान स्कुल गएर नफर्किन्जेलसम्म त्यो बिचको समय चाहिँ विद्यालयले उस्तै गरी हेरचाह गरेको हुन्छ भन्ने वैध अपेक्षा चाहिँ सम्बन्धित बाबुआमाले गरेको हुन्छ। यदि यो बीचमा विद्यालयको कुनै हेलचेक्राइले चाहिँ कुनै दुर्घटना घट्छ भने त्यसको जिम्मेवार चाहिँ नेतृत्व हुन्छ भनेर चाहिँ त्यतिखेर फैसला भएर रहेछ कि। अब आजको मितिमा मैले चाहिँ मेरो बच्चालाई त सीसीटीभी क्यामेराभित्र गऱ्यो, अलिकति चकचक गरेको बच्चा आफै चकचक, बच्चाले चकचक गरेकै कारणले गर्दाखेरि मलाई एउटा एकदम हरिबल उदाहरण सम्झना भयो भनौँ कि नभनौँ जस्तो लाग्यो, त्यो पनि भन्न मन लाग्यो कि म आफूलाई एकदम अनकम्फर्टेबल फिल भइरहेको छ भने। म अलि सानै थिएँ, सायद म 10 वर्षको पनि उमेर थिएन होला। मेरो आमाले एउटा घटना सुनाउनु भयो। मेरो घर चितवन, मेरो मावली धादिङ अथवा मेरो बाको पुर्ख्यौली पनि धादिङ। धादिङ ऊ बेलामा मलेखुबाट धादिङ बेसीसम्म सडक नबन्दै गर्दाखेरिको अवस्थामा चाहिँ अझ म 10 वर्ष पनि थिइनँ, धेरै त्योभन्दा पनि सानो थिएँ। धादिङ बेसीबाट मलेखु आउँदै गर्दाखेरि एउटा घटना के भएछ भने एउटा बच्चालाई बाघले खाएछ। बाघले कसरी खाएछ भने त्यो बच्चाले के बिठ्याइ गर्यो, उसको चाहिँ अभिभावकले बाउले कसले चाहिँ उसलाई बाँधेर चाहिँ घर बाहिरै आँगनमा राखिदिएको अरे हैन। राति चाहिँ बाघले आएर बच्चा लिएर गयो कि। बच्चा चल्छ, झगडा गर्छ, उफ्रिन्छ, तर ती सबै कुराहरू स्वाभाविक प्रक्रियाका हुन् भनेर चाहिँ हामीले मान्नुपर्छ। बच्चाले चाहिँ अर्को बच्चालाई यसो धकल्यो भनेर अनि उसलाई सजाय दिने भन्ने गर्ने होइन। त्यो धकल्ने मनोदशा कसरी वृद्धि भयो भन्ने हिसाबबाट हेर्ने हो कि, न कि उसलाई सजाय दिने प्रक्रियाबाट। सजाय अन्तिम विकल्प हो, त्यो पनि कसलाई? वयस्कहरूलाई। बच्चाहरूले त गैर कानुनी कामै गर्दैनन्।
त्यही त, एउटा अब बाल सुलभ चञ्चलता पनि हुन्छ, फेरि कतिपय कुरा शिक्षण कौशलसँग जोडिएको हुन्छ होइन।
त्यस कारणले अब मैले अघि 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 कुरा गर्दै थिएँ कि सीसीटीभी चाहिए कसलाई? बच्चालाई, शिक्षकलाई वा त्यो चाहिँ व्यवस्थापकलाई?
प्रशासकलाई
शिक्षकलाई पनि चाहिँदैन, बालबालिकालाई पनि चाहिँदैन, त्यो व्यवस्थापकलाई मात्रै चाहियो हो। त्यो व्यवस्थापकले यो सीसी क्यामेरा भन्दा बाहेक चाहिँ आफ्नो व्यवस्थापन सुधार्न सक्दैन
वैकल्पिक उपायहरू हुन सक्छन्, त्यसमा सोच्न सकिन्छ भन्ने कुरा होइन धेरै जसो। त्यही त अब एउटा मेरो प्रश्न, मेरो भन्दा पनि शिक्षकहरूकै तर्फबाट प्रश्न, यो कुरा चाहिँ विशेष गरी केही शिक्षकहरूकै अनुरोधमा पनि हो मैले आज तपाईँसँग कुराकानी गर्न लागेको होइन। उहाँहरूले के भन्नुहुन्छ भने, अघि मैले कार्यक्रमको बिचतिर पनि भनेको थिएँ, जस्तो संयोजक अथवा सहायक प्रधान अध्यापकहरूलाई चाहिँ मोबाइलमा कनेक्ट गर्न एक्सेस दिने, त्यो चाहिँ उहाँहरूले जहाँबाट पनि हेर्ने होइन, त्यो कुरामा चाहिँ एकदम चित्त बुझाइ छैन।
होइन। त्यो
र अर्को कुरा स्टाफ रुममा प्रयोग गर्ने के गर्न सकिन्छ भन्नुहुन्छ कि उहाँहरूले, त्यसको जवाब दिनुहोस्।
सुन्नु न, त्यही त्यो कुरा मैले अघि मैले त्यो भन्दा भन्दै म मिस आउट भएछ त्यसमा, त्यो म त्यसमा छुटेछु।
त्यो चाहिँ उहाँहरूको जिज्ञासा, उहाँहरूकै प्रश्न हो त्यो।
तपाईँलाई थाहा छ यो मुलुकको प्रधानमन्त्रीको ट्विटर ह्यान्डल चलाउँदै गर्दाखेरि उहाँको पिएको चाहिँ ट्विटरबाट ट्विट हुन्छ कि, अनि त्यसपछि प्रधानमन्त्रीको चाहिँ फेसबुक पेज चलाउँदाखेरि उहाँको पिएको चाहिँ मिसयुज अफ अथोरिटी। तपाईँले म यहाँबाट भित्र छिर्दै गर्दा होइन, मैले के के कुरा चाहिँ तपाईँलाई सुम्पेको छु भन्ने कुराको चाहिँ बुझाइ तपाईँले लिनु भएन भने नि, अनि त्यसपछि तपाईँ अपराध गर्न थाल्नुहुन्छ कि। मेरो 6 कक्षा पढ्ने 11 वर्षको छोरीको चाहिँ बिहेभियर कुनै एउटा टिचरले उसको मोबाइलमा ट्र्याक गरेको भन्ने खालको छ भनेदेखि त यो त मेरो परिकल्पनाभन्दा एकदमै बाहिर हो रोशनाजी। किनभने कानुनले पनि कसैको सूचना इन्टरसेप्ट गर्नलाई कसैको कम्युनिकेसन अथवा कसैको चाहिँ रेकर्डिङ गर्नलाई पनि अनुमति चाहिन्छ। अनुमति भएर पनि पुग्दैन। बालबालिकाको रेकर्डिङ, तपाईँलाई एउटा अर्को इन्ट्रेस्टिङ कुरा सेयर गर्छु, मलाई फेरि अर्को सम्झेँ म यस्तो यही कुरामा चाहिँ एउटा ब्युटी पेजेन्ट थियो, बच्चाहरूसँगको चाहिँ यङ किड्सहरूको चाहिँ ब्युटी पेजेन्ट थियो।
यही पुरा गरिदिनु न।
अनि त्यसपछि बच्चाहरूलाई चाहिँ स्विमिङमा जाने, यो गर्ने त्यो गर्ने विभिन्न एक्टिभिटी थियो।
अनि त्यसपछि बच्चाको फोटो खिचिरहेको थियो, स्विमिङ पुलमा गएको, स्विमिङ सुटमा बच्चाहरू बिलो 14 का बच्चाहरू थिए। अनि मैले त्यो सञ्चालकलाई सोधेँ, तिमीले यो फोटो किन खिचे, अनुमति लिएछौ? ल्याएको छैन।
अनुमति कसको? बच्चा।
एकछिन म आउँदैछु, अनुमति ल्याएछौ? अनुमति कसको? प्यारेन्ट्सको। प्यारेन्ट्सको अनुमति लिएर बच्चाले भोलि त्यो चाहिँ अनकम्फर्टेबल फिल हुने गरी चाहिँ त्यो फोटो सार्वजनिक भएको। आज 10 वर्षको बच्चा छ, 12 वर्षको बच्चा छ, 14 वर्षको बच्चा छ, तपाईँ 22 वर्षको 24 वर्षको चाहिँ अलिकति बुझ्ने भइसकेपछि उसले कति रिग्रेट गर्ला, अनि त्यो रिग्रेट चाहिँ बाबुआमाको पर्मिसनले करेक्सन गर्न सक्छ? सक्दैन नि। बच्चाको चाहिँ हितका लागि भनेर सबै थोक गर्न सकिन्न। निश्चित केही कुराहरू चाहिँ बच्चाका हितकै लागि पनि केही गर्न सकिन्न कि त्यसले के के सम्भावनातर्फ लैजान्छ म तपाईँलाई भनिदिन्छु। फेरि रियल टर्म मैले हेरेकै मुद्दा, स्कुलबाट घर फर्किँदै गर्दा बाटोमा 5-7 मिनट के अरे 15-20 मिनटको चाहिँ जङ्गल पर्दो रहेछ। यो पूर्वतिरको घटना हो, यो अलि संवेदनशीलताको कारणले गर्दाखेरि चिनिने गरी भनिनँ मैले। अनि त्यसपछि बच्चा चाहिँ घर फर्किँदै गर्दा 7-8 कक्षाको चाहिँ बालिका, शिक्षक पनि सँगसँगै फर्किँदो रहेछ। अनि फर्किँदै गर्दाखेरि शिक्षकले फोटो खिच्दो रहेछ। पहिला एउटा सामान्य फोटो खिच्यो, त्यसपछि अलिकति सेमी अक्वर्ड टाइपको फोटो खिच्यो, त्यसपछि अक्वर्ड टाइपको फोटो खिच्यो, त्यसपछि उसले बच्चालाई ब्लेम गरेर चाहिँ उसलाई यो के अरे के भन्छ बार्गेनिङ गर्यो, यदि तिमीले चाहिँ मलाई यस्तो भनेनौ, यस्तो गर्न दिएनौ भने म तिम्रो यो सार्वजनिक गरिदिन्छु भन्यो। अनि त्यसपछि चाहिँ त्यो बच्चाले खुरुखुरु उसले भनेको मान्न थाल्यो होइन।
त्यही त।
पछि एक्सपोज भयो। यो मुद्दा बलात्कारमा पनि चल्यो, यता विद्युतीय कारबार ऐन अन्तर्गत पनि चल्यो कि ठहर पनि भयो। यो जुन फुटेजको एक्सेस लिनेले बालबालिकालाई ग्रुमिङ गर्न थाल्छ कि रङ गलत बाटोमा लानको लागि ग्रुमिङ गर्न थाल्छ
हुन सक्छ त्यो पनि हैन, भनौँ न।
होइन।
त्यही त।
हाई पोटेन्सियल हो, तपाईँ एकदम ठुलो सम्भाव्यता हो। अब तपाईँको अर्को एङ्गलबाट भनौँ, जस्तै कुनै एउटा बच्चा चाहिँ पानी खाएर आयो होइन, बच्चाहरूले त पानी खाँदाखेरि गर्दाखेरि त भिज्न सक्छ होइन।
हो त, हो नि।
क्लासरुममा जाँदाखेरि उसको कपडा भिजिराखेको जस्तो लागेर चाहिँ एउटा एक्स्ट्रा आजकल त पठाउने पनि चलन छ, उसले चाहिँ त्यो झिकेर चाहिँ मानव क्लासरुममा नै उसले चेन्ज गर्न खोज्यो, चेन्ज गर्यो भने त्यो त सीसीटीभी त अब बच्चाले चेन्ज गर्न लाग्यो भने त बन्द त गर्दैन होला
बिर्स्या हुन सक्छ कतिपय अवस्थामा सीसीटीभी छैन भनेर।
है होइन। त्यो होइन।
त्यही त,
त्यसपछि त्यो
कति जोखिममा।
बच्चाको मिनिमम फ्रिडम हुन्छ नि, बाँच्न पाउने अधिकार, कि बच्चा भएर बाँच्न पाउने मिनिमम फ्रिडम कि शिक्षकलाई पनि गभर्न गर्नुहोस् तपाईँ आफ्नो कसरी गभर्न गर्ने हो कि, तर बच्चालाई गभर्न गर्ने गरी, नियन्त्रण गर्ने गरी क्लोज सर्किट क्लासमा नराख्नुहोस्।
त्यही त, अनि धेरै संवेदनशील कुरा हो यो त, धेरै संवेदन।
धेरै सम्झनु
शिक्षकमाथि पनि प्रशासकबाट त्यसरी नै भइरहेछ निगरानी हैन, उहाँहरूलाई पनि त्रासको वातावरण त छ।
होइन। शिक्षकको अघि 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 हामीले भन्यौँ, सिकाइको प्रक्रियालाई नै अवरुद्ध गर्ने गरी तपाईँले क्लासरुममा चाहिँ यस्ता खालका चाहिँ उपकरण राख्नुहुन्छ भने तपाईँले एक त गर्न सक्नुहुन्छ, ती बच्चाहरूले चाहिँ 90, 95, 98 चाहिँ एक्जाममा लिएर आउन सक्छन्, तर उनीहरूको मनोविज्ञान र उनीहरूको खुलापन जुन एउटा जुन इनोभेटिभ इन्ट्युटिभ माइन्ड हो नि, त्यो चाहिँ गर्न सक्नुहुन्न। पास गराउन खोज्नु भएको हो कि तपाईँ स्कुलको चाहिँ मेरिट लिस्ट डेभलप मात्रै गर्न खोजेको हो कि बच्चाको मेरिट लिस्ट मेरिट डेभलप गर्न खोजेको हो?
हजुर
सीसीटीभी क्यामेरा क्लासरुममा राखेर बच्चाको मेरिट र उसको तुलनामा चाहिँ त्यो चाहिँ राम्रो होइन।
हजुर। अब लगभग लगभग अन्त्यमा पनि आइसक्यौँ।
यस्तो अवस्थामा भनौँ न, अब जथाभावी त हामी कहाँ प्रयोगै भइरहेछ यति संवेदनशील कुरा हैन, न अभिभावकको सहमति लिएको छ सीसी क्यामेरा विद्यालयमा प्रयोग गर्न, न शिक्षकको, कतै पनि देखिँदैन नि त, आफै जथाभावी नै छ के यो। अब यस्तोमा कोही विद्यार्थी अथवा कोही अभिभावक अथवा कोही शिक्षकलाई नै भित्रभित्र कति पीडा भइरहेको पनि हुन सक्छ के, बाहिर नआएको कुराहरू पनि हुन सक्छ, चित्त नबुझेको कुराहरू पनि हुन सक्छ। अब यो चाहिँ गलत हो, यो सही छैन भनेर उहाँहरू कानुनी उपचारमा पनि जान सक्ने अवस्था हुन सक्छ होला नि, कतिपय कुराहरू त बाहिर आएकै छैन। त्यस्तोमा कसरी जान सक्नुहुन्छ उहाँहरू त्यो खोज्ने हो भने?
यसो छ,
यसमा शिक्षक पनि पीडित भइरहेको चाहिँ अव्यक्त रूपमा आइरहेछ के केही कुराहरू चाहिँ।
म यसमा यो मेरो क्लाइन्ट नघटाउनु न, यहाँ एडभाइस दियो भने त मेरो क्लाइन्ट घट्छ नि।
त्यही पनि
एनिवे, जस्तो रमाइलो गरेको।
रमाइलो, त्यही त।
संवैधानिक तपाईँलाई लाग्छ मेरो संवैधानिक हक बिना कानुन चाहिँ छिनियो भन्ने जस्तो लागिरहेछ भने रिट लिएर जान सक्नुहुन्छ, होइन? वैयक्तिक गोपनीयता सम्बन्धी ऐन अन्तर्गत चाहिँ यो रहेन, होइन, यो भायोलेसन भयो, यो उल्लङ्घन भयो भनेर भन्ने हो भने तपाईँ अदालत जान सक्नुहुन्छ। र यदि तपाईँलाई त्यसले नोक्सान पारेको छ भन्ने जस्तो लाग्छ भने तपाईँ क्षतिपूर्ति समेत लिएर जान सक्नुहुन्छ। तर मूल कुरा कुनै एकजनाले उपचार लियो कि लिएन भन्ने कुरा होइन कि, होइन? मैले आज कुनै एउटा विद्यालय विरुद्ध चाहिँ उपचार लिएर गएँ भन्दा पनि समग्र विद्यालयको चाहिँ व्यवस्थापनमा सीसीटीभीको भूमिका कस्तो हुने भन्ने कुरा चाहिँ राष्ट्रिय स्तरमा बहस, राष्ट्रिय स्तरमा चाहिँ कानुन बन्ने बनाउने कुरा र यो नियन्त्रण भन्दा पनि सुरक्षा र अधिकार, जुन बाल सुलभ अधिकार भन्यौँ न अघि, त्यस्ता कुराहरूलाई चाहिँ प्राथमिकता दियो भने भएका कानुनहरू उपयोग गर्न सकिन्छ, होइन?
एकदम।
होइन भने त यो मैले अघि पनि भने, हामी नेसनल पोलिसी, राष्ट्रिय नीतिलाई प्रभाव पार्ने गरी चाहिँ जान मन लागेको उपचार खोज्ने हो भने चाहिँ रिट अन्तर्गत गएर जानु पर्यो।
तर सीसी क्यामेरा प्रयोग सम्बन्धमा एउटा स्पष्ट नीति आउनुपर्ने चाहिँ देखियो कि यो चाहिँ
कसैले यस्तो छ, सीसी क्यामेरा प्रयोग गर्ने सन्दर्भमा जुन वैयक्तिक गोपनीयता सम्बन्धी ऐनमा व्यवस्था छ त्यो अपुरो छ, होइन?
विद्यालयमा कुरा गर्दा।
त्यसले विद्यालयलाई त छुँदैन नै पनि। यदि त्यस्तो हो भने हामीले त यसमा त्यो अलग्गै डाटा प्रोटेक्सन ल बन्नुपर्छ भनिरहेछौँ कि अलग्गै यो सीसीटीभीको छुट्टै कानुनको मर्यादा छुट्टै हुनुपर्छ भन्नेमा छौँ हामी अभियन्ताको हिसाबबाट कुरा गर्दै गर्दाखेरि। तर अब यो वार्तालापले दिमाग झकझकाइरहेछ, मेरो बच्चाहरू जाने स्कुलले पनि क्लासरुममा यस्तै गरी गर्ने गरेको छ कि छैन भन्ने कुरा चाहिँ अब रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ मनमा नै लागिरहेछ।
हजुर, अन्त्यमा केही कुरा थप गर्न मन लागेको छ भने थप्न सक्नुहुन्छ।
यस्तो छ कि मेरो झन्डै झन्डै कानुनी पेसा र पहिला तपाईँसँगै कुनै बेला पत्रकारिता गर्दै गर्दाखेरि यो कम्युनिकेसन सञ्चार क्षेत्रमा 25 वर्ष जतिको अनुभवमा मेरो ठम्याइ चाहिँ के हो भने नि, मान्छेलाई मसिनले नियन्त्रण गरेर सर्वाङ्गीण विकास हुँदैन। मसिन भनेको चाहिँ त्यो हामी उत्तोलक भन्छौँ नि, त्यो क्याटालिस्ट मात्रै हो कि त्यो एउटा ज्यावलको रूपमा मात्रै आउनुपर्छ। अहिले चिठी लेख्नको लागि चाहिँ एआई टुल प्रयोग गर्न त गर्छौँ, तर त्यो एआई टुल प्रयोग गर्नुभन्दा अगाडि कस्तो किसिमको चिठी बनाउने भन्ने कुरा चाहिँ त हामीले आफ्नै मस्तिष्कमा विकास गर्नुपर्ने हुन्छ कि। त्यस्तै गरी त्यो हामीले विकास गरेको कुरालाई कार्यान्वयन गर्नलाई मसिन चाहिने हो, मसिनको चाहिँ सहायता मात्रै लिने हो र मसिनलाई चाहिँ प्राधान्यताको रूपमा राखेर म क्लासरुमको जुन होल बिहेभियरै चेन्ज गर्छु, आचरणै चेन्ज गर्छु, बच्चाको चाहिँ मस्तिष्कलाई नै एकदम भयङ्कर बनाउँछु भन्ने कसैले अपेक्षा गरेर यो प्रयोग गरेको छ भने तपाईँ गलतमा हुनुहुन्छ। मसिनले ह्युमन इन्टेलेक्टलाई चाहिँ त्यो लेभलमा चाहिँ सहयोग गर्दैन।
हस्, यो कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
मेरो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कुराकानीबाट हामी सबै बिदा चाहन्छौं। नमस्कार।